हेलो केटा हो, it's your boy सफल गुरुङ। तपाईँहरूलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा, न्यू डेको साथ न्यू भ्लग। र अहिले चाहिँ म चाहिँ यता पोखरा जान लाग्यो साथीसँग, त्यसलाई लिन जानुपर्ने हुन्छ त्यसको घर, अनि बल्ल हामी जानेछौँ। ल अहिले चाहिँ म मेरो स्कुटर भएको थिममा आइसकेको छु होइन। अब चाहिँ टक्क मास्क साक्स लगाइसी भेटौँ है त साथीको घर। केटा हो त्यही हो, अहिले चाहिँ मैले चाहिँ सबै लगाइसकेको छु, मास्क साक्स पन्जा सन्जा चट्ट भएकोमा। यो चाहिँ यो र यो लगाएन भने चाहिँ लास्टै हावाले हान्छ, तपाईँहरू पनि लगाएर हिँड्नु होला। अब चाहिँ म चाहिँ साथी गएर त्यसलाई लिन जान्छु अनि त्यतै भेटौँला है। ल केटा हो त्यही हो, अहिले चाहिँ साथी घर आइसकेको छु म। कुरेको 5 मिनट भइसक्यो, अहिलेसम्म पनि आएको छैन त्यो है। ओ प्रेम छिराइदियो तल। 5 मिनट भइसक्यो कुरेको है, अहिलेसम्म आएको छैन कि। त्यहाँ माथिबाट आउँदै थियो। अब चाहिँ दुईजना मिलेर पोखरातिर चल्दै हान्नुपर्ने हुन्छ। उता कुकुर भुकेर, ओहो my God, हेर्न त्यहाँ कुकुरहरू त्यहाँ। यता नि एउटा छ, यो पछाडि नि एउटा छ, जताततै कुकुरै कुकुर छ है त। अब डाइरेक्ट हामी चाहिँ पोखरै भेटौँला है त। त्यति बोल्न आएन, के बोलौँ के बोलौँ भयो सुरु सुरुमा भएर होला। डाइरेक्ट पोखरातिर भेटौँला है त। ल केटा हो, हामी चाहिँ चट्ट छोरे बाटो आइसकेको छौँ, क्रिस्टीको बाटोबाट तेल सेल हालेर पनि सकियो। अब चाहिँ यातायाततिर लाग्नुपर्ने हुन्छ होइन। चट्ट छोरे बाटो पनि यहाँ अब भर्खर तेल हालेर निस्किसकेको छौँ हामी। अब चट्ट यातायातमा भेट पर्छ है त लाइसेन्स निकालेपछि। ल केटा हो, टक्क लगाएर फाइनल लाइसेन्स चाहिँ बनिसकेको छ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले, टक्क लाइसेन्स बनिसकेको छ।
भयो।
फेरि हामी हङकङ बजार छिरिसकेको छौँ होइन।
हो, यो लैजाउँ न त्यसो ठुल्ठुलो।
यसलाई चाहिँ हुडी सानो भएको अवस्था।
हेरे।
ल।
हेर न कति एक्सन छ।
भिडियो बनाउँदा त हुन्छ नि दिदी।
बनाउन
ल है, ल है।
भलगर
मिल्दैन याले।
मिलिहाल्यो रहेछ।
हिजो नि हङकङ बजार, आज नि हङकङ।
जिपर होला मलाई लैजाउँ है।
पर्सि चाहिँ के हुन्छ हेरौँ है त।
हँ?
जिपर होइन।
जिपर होला नि।
हुडी सिलेक्ट हान्दै यसले।
त्यसो भए।
हेर्नु त दामी।
अरू केही लान्छ कि ट्र्याक?
मलाई
यता जुत्ताको कलेक्सन छ।
कति मिलेन त नि साइज?
धेरै अग्लो हो क्या त्यो त।
है।
यत्रो पङ्खा मात्रै होला।
पङ्खा मात्रै। त्यस्तो जिपरमा त बरु 3XL रहेछ।
होइन, जिपरमा होइन।
रोक है म।
कुन कलरमा लैजाने हो र? पहिलाकै कलरमा लैजाने हो?
होइन, यो।
फेरि हुडी सिलेक्ट हान्छ, त्यसपछि भेटौँ होइन। राइट गाइज, अहिले चाहिँ हामी पोखराबाट निस्केको। मैले चाहिँ भ्लग बनाउने बिर्सेछु के, सुरु सुरु भएर म भ्लग बनाउने बिर्सेछु। अहिले चाहिँ हामी भर्खर पेट्रोल हालेर मेन रोड निस्केको। आउनु त बिहान क्रिस्टीको बाटो आएको, फेरि राति झ्याउ हुन्छ भनेर मेन रोड आएको। टट्ट लाइसेन्स पनि छ नि त मसँग अहिले चाहिँ। अनि यहाँ भर्खर दाँत दुखेर के अरे दबाई पनि लिएको, लास्टै सुन्निन लागेको छ दाँत पनि किराले खाएर। धेरै गुलियो खाएको, गाह्रो पऱ्यो। अब चट्ट कति बज्यो? 5:20 भइरहेको छ अझै। चट्ट अब घर कतिखेर पुगिन्छ। ल त्यही हो, अहिले एकछिनमा बाटोतिर भेट्दै गरौँला। यसो सिनेमेटिक सिनहरू हेर्दै गरौँ न।
अहिले चाहिँ हामी चाहिँ फेरि फेदी खोला आउन लागिसकेको छौँ चट्ट लगाएर। अहिले कति बज्यो? 6 बजिसक्यो होइन। बल्ल फेदी खोला आउँदैछौँ हामी। के अरे अलि यता गर्दा अलि फ्यास आँखो लागेको। त्यही हो। अब यस्तै भयो नि भ्लग। अहिले चाहिँ बनाउने बिर्सेछु, मैले बनाउने बेला बेला बनाउने कस्तो कस्तो लाउने प्याटमा भएन। बिस्तारै बिस्तारै बसाल्न अलि राम्रो राम्रो लिएर आउने हेरौँला नि भ्लग। अब चाहिँ अब हामी सुनौली ए भालुपहाड काट्दै काट्दै। ए चस्मा उस देखे टल्के ह।
टल्के छैन।
ल केटा हो, अहिले चाहिँ राति राति हाइसको पछाडि आएको, ओभरटेक नदिएर ओहो धुवा र धुलो खाँदै आइयो होइन।
के अरे?
अहिले चाहिँ हामी चाहिँ आन्टीकोमा चटपट खान लागेको अरे, अलिकति ढिलो भएछ आन्टी है, अलिकति ढिलो भएछ।
अँ।
त्यसो आन्टीको चटपट चाहिँ एकदम राम्रो हुन्थ्यो।
आउन त बाटैमा लेट भयो, ढिलै भयो नि भालुपाडमा भेट भयो।
ल ल आन्टी। ए ल ल ल आन्टी। ल आन्टीले चाहिँ एकदम खतरा गीत गाउनुहुन्छ होइन आन्टी?
खासै खतरा त होइन, अलिअलि
मलाई हजुरले हाम्रो भाइरल टिकटक आन्टी होइन?
हल्का प्रयास होला।
स्टल चाहिँ यही थियो, हामीले आउन अलिकति ढिलो गऱ्यौँ।
भइहाल्यो जस्तो
आउँ आन्टी, हजुरको घर यता तल हो, तल जाने हजुर?
होइन, उता जाने हो म त, उता।
ए उता।
उता गएर बाटामुनि
ए ल, के भने अलिकति ढिलो भइएछ। हेर्न सक्ने स्कुटर
त्यता जाने हो।
यस्तो देखिन्छ राति,
आफै जाने हो, सुस्तै सुस्तै।
राति यस्तो देखिन्छ।
अँधेरो छ वरिपरि, घर नभए त डर लाग्दै हुन्छ है।
र यसो
अनि कहाँ आइपुग्ने बाबु हो?
हामी स्याङ्जा।
हामी स्याङ्जा आन्टी।
नजिकै छ तिम्रो 15 मिनटमा पुगिन्छ।
अँ
हजुर।
पुगिन्छ।
Only 15 minutes.
उता उताको पनि छ के अरे, तर ठिकै छ। अब यत्तिकै जाऊँ ल। अनि अब पछि अर्को चाहिँ थियो नि त अन्त अर्कोचोटि हामीलाई अब next time.
Next time, next time sure.
अब चाहिँ हामी चाहिँ अलि ढिलो पनि भइसकेको छ, टक्क लाएर घर चलिदिनु पर्ने हुन्छ होइन।
अब भरे पुग्नुपर्छ घर नि, घरका फ्यामिली पनि आत्तिए होइन।
हजुर अँ सब अन्धकार छ टक्क
केही पऱ्यो होला।
टक्क। अब चाहिँ घर चल्दिनु हुनुपर्छ होइन। अनि के भने आजको भ्लग त्यस्तै भयो। मैले भ्लग बनाउनै बिर्सेछु कि दिउँसो दिउँसो हामी कता कता गयौँ, भ्लग बनाउने बिर्सेछु। त्यही भएर नि यो भ्लग अलिक छोटो हुन्छ होला है। ल केटा भन, अब चाहिँ स्याङ्जा आइसक्यौँ हामी। अहिले चाहिँ क्याफेमा बसेर करेन्ट हाल्न लाग्यो, करेन्ट छ। म चार्ज पनि छैन,
अलि तल, अलि तल।
यस्तो भोक लाग्थ्यो कि अनि घरमा नगइकन डाइरेक्ट यता आएको जस्तो खाना। दाँत दुखेर लास्टै भयो नि, दबाईहरू पनि दिन थियो, खोइ कुल्ला गरेको कि त्यो को एउटा त्यो झोल दबाई जस्तो पाउँदो रहेछ, त्यसले पनि कुल्ला गरेको के अरे, केही पनि भएन। चट्ट चाउचाउ खाने अनि त्यसपछि निस्किनु पर्ने हुन्छ। ल राइट केटा हो, अहिले चाहिँ म चाहिँ घर आइसकेको छु होइन। फेरि हजुरहरूले भन्नु होला घर भनेर त बाटोमा देखा भनेर। अहिले चाहिँ म चाहिँ 2-3 स्टेप हिँड्यो भने चाहिँ घर पुग्छु म। अहिले चाहिँ म पछि पछि ग्रोअप हुँदै गयो भने, भ्यालु हुँदै गयो भने टक्क कमेन्टहरू आउँछ नि त, रुम टुर चाहियो, होम टुर चाहियो, फ्यामिलीहरूसँग भेटाउनु पऱ्यो भने त्यतिखेरको लागि चाहिँ के अरे राखेको यो कन्टेन्ट चाहिँ होइन। अब हजुरले 1K 2Kतिर पुऱ्याउनु भयो भने चाहिँ म मेरो फ्यामिलीसँग र होम टुरहरू गर्नेछु होइन। त्यतिखेरसम्म चाहिँ मैले रिभिल चाहिँ केही पनि हान्दिनँ। ल आजको लागि चाहिँ यति नै थियो होइन। त्यति बोल्न नि आएन, अब बोल्दा बोल्दा हुने कुरा हो के अरे। अब योभन्दा अझै राम्रो राम्रो भ्लगहरू ल्याउने ट्राई गर्छु म चाहिँ। यो भ्लग कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला, के कमी कमजोरी थियो भने कमेन्टमा भनिदिनु होला, म त्यो चाहिँ सुधार्नेछु होइन।
र अहिलेको लागि चाहिँ के अरे आजको लागि चाहिँ यति नै। अब अर्को भ्लगमा भेटौँ है त। ल बाई बाई।